हेलो दर्शकवृन्द, गुड मर्निङ सबैलाई। अब आज भ्याइन्छ कि भ्याइँदैन, भ्याउनु चाहिँ सम्भवतः भ्याउने कोसिस गर्नेछु। तपाईँहरूलाई म आज चाहिँ धुलिखेल चुचे ढुङ्गातिर पुर्याउने मेरो सोचाइ छ र मेरो साथी भनौँ, मेरो आफ्नै भान्जीलाई यसो क्यामेरा समाउनको लागि रिक्वेस्ट गरेको, एकछिन जाउँ न घुम्नलाई भनेको छु। ओके भन्नुभएको छ। उहाँ भक्तपुर हुनुहुन्छ, यहाँबाट गएर म भक्तपुरबाट लिएर जान्छु र के कस्तो हुन्छ बाटोमा तपाईँहरू सबैलाई देखाउँदै आउँछु है त। धुलिखेल जाँदैछु है। धुलिखेलको बस भर्खर चढेको छु, कतिखेर पुग्छ थाहा छैन। सिंहदरबार अगाडिको यो ट्राफिक जाममा छौँ है हामी चाहिँ। अब म चाहिँ यहाँबाट भान्जी र भान्जीको साथीहरू पनि छन् रे, उहाँहरूलाई मैले पिकअप गाडीमा चढाउँछु अनि लिएर जान्छु है त। दर्शकवृन्द, तपाईँहरूलाई जे जस्तो हुन्छ मैले सक्दो धुलिखेलको हजार सिँढी र चुच्चे ढुङ्गाको सम्मको जे देख्छु त्यहाँसम्मको साभार गर्नेछु है त। ओ टुटीफुटी भयो। जम्मै डाँगा ए यो लुज भएर बनाउनु लिएर हिँडेको त्यहाँ फुलेको रहेछ क्या माछालाई। अब बेला बेलामा खानासाना बनाएर हाल्नु पऱ्यो भनेर क्या युट्युबतिर। कता हो रोड चाहिँ बवाल छ साथी हो होइन। माथि यो के अरे साँगाको बाटो हो। यहाँ कसरी यत्रो बाटो बन्ला भन्ने जस्तो लागेको थियो। बाटो चाहिँ जे होस् मान्छेले चाह्यो भने बन्दो रहेछ नि है। हेर्नु यहाँ त अझ तलतिर नै अर्को बाटो छ क्या। हाम्रो गाउँसम्म यत्रो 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 बाटो हुइदिने हो। आमामा लै लै लै। दर्शकवृन्द, तपाईँहरूलाई मैले यो साँखु भन्ज्याङमा बन्दै गरेको डबल स्टेप रोड तपाईँहरूलाई मैले साभार गर्दैछु। यहाँबाट हाम्रो गन्तव्य चाहिँ आज धुलिखेल हजार सिँढी भन्ने सुनिएको छ र त्यो माथि एउटा चुचे ढुङ्गा छ अरे। काठमाडौँ नजिकै भएर यो सबैजना जाने भएर चर्चित भएको हो, हेर्नुहोस् होइन। त्यही भएर पनि हामी जाँदैछौँ। हाम्रोतिर पनि यस्तो ढुङ्गा त कति छन् कति छन् होइन त्यस्तो ढुङ्गा, तर के गर्ने, त्यसरी के भन्छ चर्चा र परिचर्चा गर्नु नसकेको कारण ती ढुङ्गाको व्यवस्था भइरहेको छ। तपाईँहरूलाई अब हामी बनेपा छिर्दैछौँ है। हेलो साथी हो, गुड आफ्टरनुन एभ्री वान। के 12 बजे बजेन?
कहाँ 12 मात्रै बज्नु,
ए 2-3 पो बजिसक्यो होला है।
2:12।
ल गुड आफ्टरनुन सबैलाई। म हुँ HM YouTube channel Hari Magar. अलिक चाँडै आउँछु भनेको यस्तै छ, पिबिटी भेहिकल छैन। के भन्छ सार्वजनिक गाडीमा चढेर आउँदाखेरि अलिक लेट भयो। हामी अहिले कहाँ छौँ रे भान्जी भनिदेऊ त।
हजार सिँढी, धुलिखेलको हजार सिँढीमा छौँ।
हजार सिँढी अनि
हजुरहरू पनि घुम्न आउनुहोला।
र हामी चाहिँ अब हजार सिँढी खास थाहा थिएन, सोध्दै सोध्दै खोज्दै हामी हजार सिँढी सुरु गऱ्यौँ।
हिँड्दैछौँ हिँड्दैछौँ।
तपाईँहरूलाई स्वागत, तपाईँहरू पनि लाई नै स्वागत छ, आउनु होला। खै खासै मान्छे हिँडेको नदेखेर होला, ठाउँ पनि त्यस्तै त्यस्तै छ, फोहोर फोहोर छ। अब म सरकारी जागिर खाने भएदेखि मैले प्रधानमन्त्री म हुने भएदेखि मैले बनाउँथेँ, सरसफाइ हुन्थ्यो, के गर्ने अब यस्तै छ गाइज। अब आज चाहिँ हाम्रो टिम भनेको सबै मेरो आफ्नै रगतकै भने जस्तै हो हामी सबै, भान्जा भान्जी सबै हामी छौँ। कस्तो महसुस भइरहेको छ शर्मिला तिमीलाई?
मलाई त मामा कस्तो महसुस छ अब, यो भन्नै नसक्ने खालको महसुस। उकालो हिँड्दा
अब 1000 सिँढी हो त।
हजार सिँढी।
निरोजले गनेको थियो होइन कि तलबाट?
बिर्सेँ अब।
ए
ए माथि नै हो चुचुरे ढुङ्गा।
हो, आजभन्दा 22-25 वर्ष आउँदाखेरि यहाँ यस्तो रोड थिएन, यो रोडै थिएन। अहिले चाहिँ पिच पनि भएछ।
रमाइलो भएछ।
हामी 1000 सिँढीमा हामी जाँदैछौँ। ओ ओ आयो,
स्याल करायो।
बिचबिचमा चाहिँ रोड रहेछ कि।
घरि त फर्केर हेरिदिउँ है
होइन पर्दैन।
गाइजहरू।
अहिले आउँछौँ हामी, लास्टमा आउँछ।
अब
ऊ सिधै आयो जस्तो लाग्यो
ओके
है। के छ भान्जा?
भरे भन्नुला यस्तो गर्छु त।
ठिकै छ मामा, नमस्कार।
नमस्कार नमस्कार है। तिमीले सब्सक्राइब गरेको छैन होला एचएम युट्युब च्यानललाई, सब्सक्राइब पनि गर्नु।
अब नाम हरि मगर अनि हरि मगर सर्च गरेर यहाँ चाहिँ रहेछ खासमा वास्तवमा।
एचएम भनेकै मैले खास कसरी राखेको थिएँ भने एच हरि एम मगर, हरि मगर राखेको, उता हस्पिटालिटी इन्डस्ट्रीले छोइदियो कि फेरि, हो किन भन न।
ए हो,
अनि धेरै मान्छे कन्फ्युजमा पनि भए। दर्शक पनि खासमा एचएम युट्युब एचएम भनेको चाहिँ हरि मगर हो। के भन्ने अब, खै के भनौँ र, खै धोका दिनेलाई। आमामामा हामीले चुङ्गी पहिला पहिला चुङ्गी खेल्ने पात होइन त्यो
रुदिला हजुरहरूतिर के भन्छ?
रुदिला। यसलाई त कसैको त बनमारे पो भन्दछ त।
बन्द मारेर
बनमारे अनि घाउ काटेको चाहिँ लास्ट औषधि,
हो, हामीले पनि थोकै हालेको
हो
अचुक औषधि हो।
रगत आइरहेको छ नि यसको, यो मारेर हालेको
ल साथीहरू, यहाँबाट घुइँ जाने बाटो पनि रहेछ,
यो चाहिँ कहाँ जाने बाटो होला?
यो पनि माथि नै हो। तर हामी चाहिँ आज हाम्रो खास टार्गेट चाहिँ 1000 सिँढी, 1000 सिँढी सकेर माथि चुचुरो के अरे चुच्चे ढुङ्गा, चुच्चे ढुङ्गामा पुग्ने टार्गेट हो।
गन्तव्य
पुग्नु सक्छौँ कि सक्दैन, सक्दैन जस्तो पो लाग्न थाल्यो हो मलाई त। एक दुई घुम्ती हामीले माथि पार गऱ्यौँ। हाम्रो यो ग्रुपमा एउटा हाम्रो बहिनी विमला छुटिन्, नाम लिइदिउँ न है उनको पनि बिच
बिचरा है।
हो कि
हो एकदम।
चुचु ढुङ्गा त यहाँ छ, खेर सानो भइसक्यो।
खोइ
अब यसैमा यहाँ नै चढेर जानु पर्छ। आयो है, साँच्ची नै साँच्चै दर्शकबिन ए हिँड्ने बानी धेरै कम भइसकेछ। आज अलि अप्ठ्यारो भइरहेछ क्या, सेल्फी स्टिक ल्याउनु पर्ने, यो तिनवटा खुट्टा भएको स्टिक लिएर बोकेर आएको, के के भयो के के भयो। तिमी त भर्खर गाउँ पनि पुगेर आएको मान्छे यार, गाउँ हिँड्ने बानी बेसरी होला। मलाई चाहिँ खै यो दिन दोसाले छोएको कि के हो भने पसिना चाहिँ पानी बर्से जस्तै बर्सिन्छ।
Same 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 here.
ए आऊ आऊ ल, आज हाम्रो 1000 सिडि हाइकिङमा चाहिँ मेरै भान्जा भान्जीहरू जो मलाई धेरै माया गर्छन्, कुनै बेला मैले रिसमा अथवा धेरै चकचक गर्ने भएर होला भान्जा नि नभनिकन भक भक हान्थेँ म। त्यही पाप पो लागेको है जस्तो लाग्छ मलाई। विष्णु विष्णु है भान्जा,
हो, त्यो पाप अहिले कराउँदैछ।
साँच्चै यिनकै सराप पो मलाई लाग्दैछ कि जस्तो लाग्छ यार।
भक्क भक् हान्ने मात्रै लात्तले पो हान्थ्यो यार।
हो
अनि
आइया।
ओ चुचु ढुङ्गा
अनि हामी उहाँ चोरी चोरी अर्काको घरमा टिभीहरू जानुपर्ने, अनि नानीहरू भयो त उनीहरू पछि पछि कुद्ने कम त थिए।
यही होला है फोटो खिच्ने ढुङ्गा त।
अब होइन,
यो स्मल चुच्चे ढुङ्गा हो।
ए, यो स्मल चुच्चे ढुङ्गा। यो पनि देखाउन खास टार्गेट चुचे
घाँटी नभएको देउता छ क्या?
अँ है,
हो त नि,
त्यो त राखेको होला हौ।
होइन होला, घाँटी नै छैन त।
यो पनि एउटा चुच्चे ढुङ्गामा नामाङ्करण भएको हो साथी हो। एल लभ are लेखेको रहेछ, झन्डै झन्डै मेरै नाम पो मिलेको रहेछ।
के रहेछ?
एच प्लस are भनेको हरि प्लस रिता लेखेको होला।
ए
संजोगवश मिल्न गयो कि।
यसो गर्नु
कति हामी 100 खुट्किलो त आइसक्यो होला हौ।
आइपुग्यो 500 भन्दा बढी चाहिँ आएन त।
500 भन्दा बढी आयो नि। ल के कुरा हो त? यहाँबाट गयो भने त त्यहीँ हो, 100 त त्यहीँ पुग्नु खोज्छ।
1 2 3 4 5 6 7 8 10 11 12 13 14 15 16 17 18 19 20
त्यो त हो। ल
काम गरेर आउनु पर्छ हामी।
पानी किन्नु पर्ने रहेछ है।
माथि पाउँदैन।
29 30
के बोक्नु
31
कहिले त काट्छु पसिनाले यस्तरीका।
खासै खासै त्यति मान्छे आउँदो रहेछ क्या यहाँ।
एकैचोटि माथि यसो आफ्नो साधनमा एकैचोटि माथि जाँदो रहेछ कि हेर्नु रोकेर हिँड्ने मान्छे
यहाँ धुलिखेलमा 1000 सिँढीमा आएको मान्छे आफ्नो साधना गरे के मजा भयो र।
त्यही गर्दो रहेछ माथि गएर एकैचोटि हेर्नु है हिँड्दो रहेछ।
यो हो नि त हाइकिङ, हाइकिङ भनेको त यो हो नि त होइन।
तर यो चाहिँ बिहान बिहान मर्निङ वाक हुनुपर्ने भन्।
तर पसिना चाहिँ आइरहेछ होइन, यसको छुट्टै फाइदा छ क्या, भरपुर अक्सिजन छ यहाँ।
यत्रोमा हामी अक्सिजनको साथमा हिँडेका छौँ होइन त।
बिहान मर्निङ वाक गएको एउटा दुईजना बुढी मान्छे कसरी हिँड्छ?
यति अक्सिजन लिनलाई लगभग 6-7 हजारै तिर्नुपर्छ सिलिन्डरमा,
पऱ्यो पऱ्यो पऱ्यो, तर
होइन? यो त हामीले फ्रीमा लिइरहेछौँ।
यही त हो नि होइन,
अनि
यही त हो नि हाम्रो नेपाल प्रकृतिमा धनी देश भनेर चिनिने नि यही त हो नि होइन।
नेपाललाई चिनाउने ठाउँ
बरु गाउँतिर हरियो परियो यस्तो रुखहरू पाउनु छोड्यो अहिले होइन,
साँच्चै रजाइ कस्तो भएछ है त्यो जङ्गल उ गर्दाखेरि।
रजाय जस्तो छोडेको छ त्यस्तै छ छन् चाहिँ।
होइन क्या डढेलो।
पखन एकछिन उभियौँ न त्यहाँ, तिमी त एकछिन त्यहाँ उभ्यौ न, तिनैजनाको दिँदै जाउँ न हामी,
ए चस्मा लाउनु है, अलिकति राम्रो हुन्छ कि
चिन्दैनौँ नि फेरि।
हामीलाई।
लु
अब रजाय चाहिँ अलिक खाली खाली नै भइसक्यो हाम्रो गाउँतिर चाहिँ बोट बिरुवाहरू।
होइन कि पोहोर डढेलो लाग्छ नि त।
काठमाडौँबाट केही मिटर केही किलोमिटर यता आउँदा नि यस्तो हरियाली हो भेट्नु भने चाहिँ राम्रो हो।
हाइकिङ।
पुरा फ्यामिली लिएर आउँदाखेरि झन् एकदम रमाइलो हुन्छ क्या।
Wow, so nice.
अहिले चाहिँ अब हामी बच्चाहरू स्कुल कोही कता कोही कता, तै पनि यसो घुमौँ भनेर आएको हो।
ठिक छ। अनि यो यति अब अहिले यतिसम्म आउँदाखेरि कस्तो भएको छ त हौ, कस्तो फिल भएको छ?
शरीर त थाकेको छ जस्तो छ, तर अब
मलाई अहिले तलैबाट फर्किने जस्तो लागिरहेको थियो।
माथितिर माथितिर जति माथितिर गयो त्यति रमाइलो चाहिँ हुँदैछ। शान्तिवन पाउँदैन।
यहाँ जानु पाइँदैन होला,
आउँदैन पाइन्छ त।
पाउँछ होला, सोधौँ न हामी। बुवा नमस्कार, हामी भित्र जानु मिल्छ?
मिल्छ हजुर, मिल्छ। हो, जुत्ता खोल्नुपर्छ, चप्पल लगाउने हो। हेर्नुहोस् त्यस्तो छ ऊ त्यहाँ, हेर्नुहोस् त्यस्तो नियम छ।
ठिक छ, जाने हो? जाउँ जाउँ।
ल जानुहोस्, जुत्ता यहाँ खोल्ने, यहाँ ऊ त्यहाँ खोल्ने, ऊ त्यहाँ खोल्ने, त्यो लाएर जाने।
शर्मिला आउनु आउनु।
मजा खोल्नु पर्दैन, लाएर जानुहोस्। ऊ शुल्क 10 रुपियाँ हो लेखेको छ त्यहाँ बोर्डमा, हेर्नुहोस्, त्यस्तो नियम छ।
हस् हस्।
ल जानुहोस्, जानुहोस्, आएर जानुहोस्, ल जानुहोस्।
ओके बा, जो सोधेँ नि त, मेरो सोध्ने कर्तव्य सोधेँ नि त बा।
ओके दर्शकवृन्द, हामीले चाहिँ र एउटा ह्युमेनिटिज भन्छ अथवा मानवता, मानवीय एउटा ऊ हो, आफ्नो आफ्नो रुल्स एन्ड रेगुलेसन हुन्छ, नियम हुन्छ। त्यही भएर मैले चाहिँ नियमलाई पुरा गरेर उहाँलाई सोधेर चप्पल लाएर पनि, जुत्ता खोलेर चप्पल लाएर हामी आयौँ। आजको टार्गेट भनेकै 1000 सिँढी प्लस हामी माथि चुचे ढुङ्गामा पुग्ने टार्गेट होइन त शर्मिला? वाह, यो पनि बबालै ठाउँ रहेछ ल। पसिना चाहिँ थोरै आएन होइन?
के छ?
ओके
यहाँ आएपछि एउटा फोटो चाहिँ खिचिदिउँ न त
ओके गाइज, यहाँको इन्भाइरोमेन्ट चाहिँ यस्तो दामी छ। वा, मलाई त गाउँकै फिल भएको छ। हेर्नुहोस् है, सायद देखेकै रुखपात पनि यहीँ छन् सबैजना। ल
है।
खिच्ने हो,
आउनु न
लु खिच खिच
यता आउनु,
अलि यतातिरबाट।
टाउको हाल्नु।
ओके ल, यहाँनिर पनि हामी बसौँ ल। के छ शर्मिला, ठिक छ नि?
एकदम
अहिलेसम्मको यात्रा हाम्रो हाइकिङ ठिक छ होइन?
एकदम ठिक छ हजुर, एकदम।
ओके, अब यसरी घुम्दै जाउँ है त। अहिले पछि फर्किँदा फेरि एकचोटि फेरि पस्नेछौँ हामी। ओके दर्शकवृन्द, अब हामी चाहिँ एउटा बुद्धको मूर्तिसम्म हामी छौँ। यस पछाडि हामी माथितिर जाँदैछौँ। अब यो पनि सकियो। अब खास दुई चारवटा टिकटक त बनाउनु पर्ने थियो, अलि डाँडातिरै गएर बनाऊँ ल, होइन?
अँ डान्सरै गरेर बनाउनु उतातिर
अब अघि हामीले एकजनाको 10 रुपियाँ भनेर पसेका थियौँ, यो त तिर्नै पर्छ हामीले होइन, नत्र मानवता नै रहेन। हाम्रो बुवा लगभग 70-75 वर्षको बुवा बस्नु भएको छ, दिनै पऱ्यो नि होइन,
सम्मानका साथ होइन।
सम्मानका साथ।
ए त्यो त्यसमा पनि उठाउनु पर्ने। हो हो हो, ल ल
ल बुवालाई पनि देखाइदिनु भयो, हजुर पनि बोलिदिनु दुई शब्द।
ल बुवालाई पनि, बुवाले एक जोडको 10 रुपियाँ भन्नुभयो होइन? ल हामीले 20 रुपियाँ।
ल, पुगिहाल्यो नि, भइगयो नि, यही हो यहाँको।
भयो होइन त, त्यति भएपछि।
ल धन्यवाद, पैसा दिनुभयो। यस्तै छ यहाँ नियम, के गर्नु, बुद्धिस्टहरूले यस्तै लागेको छ, बोर्ड बनाएको छ। मलाई त तलब दिन्छ। ऊ सिसी क्यामेरा हेर्नुहोस् न, सबै बोल्या सुन्छ अरे वा घरमै बसी बसी।
ए हजुरको घर चाहिँ कता बुवा?
हजुर,
हजुरको घर चाहिँ कता?
घर चाहिँ कता?
घर मेरो नजिकै छ यहाँ, 10 मिनट लाग्छ।
कति वर्ष हुनुभयो?
म त 82-83 भइसक्यो, 98 सालले कति हुन्छ?
ए भनेपछि हजुर त भत्ता नै खानुहुन्छ।
है भत्ता खाएको कति वर्ष भइसक्यो।
ल धन्यवाद बा होइन, हामीले दियौँ है।
ल धन्यवाद। ए दिनुभयो, यहाँको शुल्क दिनुभयो, ल राम्रो छ, ल धन्यवाद, ल भइहाल्छ नि, ल हस् हस्, ल धन्यवाद, ल जानु।
है ल हवस्, अहिले एकचोटि फेरि पस्न आउँछौँ हामी है। ल है त बा, ओके। ल हाम्रो 73 वर्षको बा हुनुहुँदो रहेछ। खास उहाँलाई देखेर नै हामी पसेको हौँ। र उहाँको काम चाहिँ जुत्ता चप्पल खोलेर, जुत्ता खोलेर भित्र जानुपर्छ भन्ने उहाँको भनाइ रहेछ। र एक जोरको 10 रुपियाँ लाग्दो रहेछ, हामीले त्यो पनि तिर्यौँ है। ल ल
73 वर्ष।
83,
ए
83 वर्षको भए।
भाउजू फेरि एउटा दिनु त, पिलित्तै गयो त, गाडी नै हान्नु भएको छैन।
मेरो नि
मैले
अब
यो त मैले नि अस्ति बालाजुमा
73 वर्षको मान्छेले आफ्नो ड्युटी गरिरहेका छन् साथी हो। हामी त लाग्छ 73 वर्ष त होइन, ए 83 वर्षको बाजेले, हामी त
नि हाम्रो बुवाले हो।
83 वर्षमा त हाम्रो बालुवा पनि भेटिँदैन साथी हो।
बालुवा चाहिँ भेटिन्छ, ऊ चाहिँ भेटिँदैन,
बालुवा भेटिन्छ तर त्यो छानेर पनि यो हरिकै हो भनेर चाहिँ चिन्दैनन् क्या, यो हरिकै हो भनेर चाहिँ चिन्दैनन् क्या बालुवामा पनि
चिन्दैन।
भन्ने मलाई लागिरहेको छ।
नभए यसो त्यो ऊ गर्ने बेला चाहिँ अलिकति ल्याएर है हँसेको है भनेर।
त्यो अस्तु जलाउने त छँदैछ, त्यो अस्तु पनि अब त्यो राख्नेले हिउँद महिना हो भने अलिक ठुलै अस्तु राखिदिन्छन्, बर्खामा भइदियो भने अस्तु भन्छन्, एउटा कोइला दिन्छन्, अरू त हुत्थुत्तै सिद्धो कि कसो।
होइन, हाम्रो जेठाजुको सबै खालको
ए
मेरुदण्ड
हो।
कहिले कहिले जल्दैन थियो।
ठुलो कान्छा हजुरबा कस्तो बस्छ थाहा? त्यस्तो बस्छ। यो टाउको कुकुरको झरिहाल्यो, यो हातको टक्क झरिहाल्यो, यहाँदेखि यो छाती यहाँ कुमदेखि यो छाती नडरेर नडरेर।
उहाँहरू आफ्नै कुरामा व्यस्त हुनुहुन्छ।
सानो काम सानो थिएन, पानी सानो पऱ्यो भने चाहिँ त्यो चलाइसकेपछि
यस्तो जङ्गल घारी छ यार, सायद म एक्लै आएको भए चाहिँ मलाई आज यहाँ खान्थ्यो नै होला।
त्यो टाउको त पहिला लेखेको टाउको झरेर
लगभग हामी 500वटा खुट्किला चाहिँ चढ्यौँ होला।
त्यो त तेरो त्यो जेठा बित्ने बेला त्यतिखेर ठ्याक्कै बिदा थियो र म आएर सुत्नु आएको थिएँ।
खैतेरिका खुट्टाले थापाको उकालो भनेपछि
अब है झन् डर।
हेट, हामी चाहिँ उकालो चढ्दैछौँ।
के हो, कताबाट जाने?
झन् म त पानी खाएको झन् त्यही थिएँ।
उ यहाँबाट होला क्या।
म त्यही भएर बरु खाँदै खाँदै केही पनि गाडीमा
फाइनल्ली हामी चाहिँ
पनि जाने हौ, यस्तो घारीबाट पो जाने।
अब गाडी साडी यस्तै हो।
चुच्चे ढुङ्गातिर आइपुग्न लाग्यौँ। घाम थोरै छैन साथी हो, तपाईँहरू यदि आउनुहुन्छ भने छाता चाहिँ लिएर आउनु होला। मेरो चाहिँ भान्जीले ल्याउनु भएको छ छाता, हामी ओर्छौँ पनि अहिले।
हामी चाहिँ यतिको आयौँ भुल परेर नभएर भयो।
तर यो मिठो छ है।
अँ मिठो रहेछ
यसले उतातिर यहाँ पर्दैन। यहाँ आइपुगेर स्पेसल चाहिँ हाम्रो यहाँ के खायौँ भने निम्बु पानी, अमिलो अमिलो गुलियो गुलियो त्यो रहेछ।
निम्बु पानी।
होइन त्यहाँ छ। हामी चाहिँ चुच्चे ढुङ्गा खोज्दै हिँडेको।
नजिकको एरियाहरू के छ कि 2 लाख रुपियाँ फोन किनेको थियो। अलिक कम अहिले भने
अच्छा।
त्यो पारिपट्टि हेर्नु यस्तो राम्रो कहाँ हुन्थ्यो, यही गाउँ जस्तो है, कति आनन्द। गाउँको याद आयो मलाई।
हो होइन होला, होइन होइन होला होला।
होला होला, कति आनन्द हिँड्नु।
ए चुच्चे ढुङ्गा त ऊ
ए
त्यहाँबाट
टक्कै ढल्छ केटो हो, दर्याम दर्याम त्यहाँ पुरै छ त। अरे फोटो खिच्नु पर्दैन नि, टिकटक बनाउनु पर्दैन नि।
यही हो चुच्चे ढुङ्गा साथी हो। अब हामी त्यहाँ जाँदैछौँ है।
मम्मी पारिपट्टि
ल गाइज दर्शकवृन्द, हामी चाहिँ मेरो आज टार्गेटको चुच्चे ढुङ्गा हो। हामी चुच्चे ढुङ्गा पनि आयौँ। हुनसक्छ यो व्यक्तिको जग्गा भएर पनि हुनसक्छ, हामीले यहाँ यो ढुङ्गामा आउनु पनि टिकट चाहिँ लाग्दो रहेछ।
एकजनाको 20 रुपियाँ। तपाईँहरूलाई मैले मेरो टार्गेट भनेकै चुच्चे ढुङ्गा र यतातिर पनि छ, यतातिर पनि देखाउँछु तपाईँहरूलाई। फोटोसोटो खिच्नलाई धेरै रहेछ क्या। यो चाहिँ सञ्चालनमा आएको रहन्छ। ल।
लानु
उयो त के गर्नु चढ्ने हो?
ऊ माथि फेरि दरम दरम हुन्छ है मलाई।
एकपल्ट यहाँ म समाएर
ऊ भन्दैछु म।
समाउँछु।
लु।
हिँडेको म यहाँ समाउनु परेन पहिला।
हात चाहिँ समाइदिनु रे के।
ओइ चिप्लो। ओ म के कस्तो चिप्लो यहाँ।
चुच्चे ढुङ्गा यही हो।
लड्यो भने
चुच्चे ढुङ्गामा चाहिँ
कस्तो चिप्लो भाइ।
ए साथी हो, चुच्चे ढुङ्गा चाहिँ यही हो है। ल तपाईँहरू पनि आउनु होला, यो सबै देखिन्छ। Thank you. चुच्चे ढुङ्गाबाट चाहिँ देखिने सबै यही हो।